हजुर, हामीले नेपालको नाम कसरी भयो भन्ने कुरालाई खोजी गर्ने क्रममा विभिन्न प्रकारले आफ्नो आफ्नो भाषामा अर्थ लगाएको पाइन्छ। जस्तै चिनियाहरूले ने भनेको उन र पाल भनेको देश भन्ने अर्थमा चिनिया भाषामा यसरी पनि नेपाल भन्ने नाम रहेको भनेर पाइन्छ। त्यसै गरी अब किराँती भाषामा इयतपाल भनेको वस्तुभाउ धेरै भएको भूमि भन्ने अर्थमा नेपाल भनिएको भन्ने अर्थ लाग्दछ। त्यस्तै लेप्चा भाषामा पनि ने भनेको पवित्र, पा भनेको भूमि र यसै गरी नेवारी भाषामा नेपा भनेको शब्दबाट नै नेपाल भयो भन्ने अर्थ लाग्छ। ने भनेको मध्य र पा भनेको हो देश भन्ने अर्थमा नेपाल भएको भन्ने अर्थ त्यताबाट पनि लगाइएको पाइन्छ। यसरी विभिन्न अर्थबाट नेपाल रहेको भन्ने अर्थ गरिए तापनि वास्तवमा शब्दसँग मेल खान गएको अर्थहरू देखियो। तर वास्तवमा इतिहासमा प्राचीन इतिहास भनेको हाम्रो वेद पुराण नै हो, किनकि वेद पुराण भन्दा वास्तविक इतिहासहरू हुन सक्दैन। र किनकि यो सबै हाम्रा देशका प्रत्येक भूभाग मण्डलहरूको पनि जुन व्यक्तिहरूले इतिहासकारहरूले व्याख्या गर्न नसकेको कुरा अन्तिममा गएर पुराणमा गएर प्राप्त गरिन्छ। जुन कुरा कसैले बताउन सक्दैन त्यो कुरा वेदमा गएर नै त्यो कुराको वास्तविक निष्कर्ष प्राप्त गर्न सकिन्छ। त्यस कारणले यस्तो वेद पुराणको प्रमाण नै सर्वोपरि मानिएको छ। सबै प्रकारले वैज्ञानिकहरूले पनि अन्तिममा गएर जुन कुराहरू अनुसन्धान गरेर पत्ता लगाउनुहुन्छ त्यो वेद पुराणबाट नै पत्ता लागेको देखिन्छ। यो कुरा प्रमाणित भएको छ। त्यसै कारणले हाम्रो नेपालको नाममा पनि इतिहास सबैभन्दा पुरानो इतिहास अर्थात् हाम्रो जो पुराण हो, पुराण स्कन्द पुराण हिम्मतखण्ड नेपाल महात्म्य, जो नेपालको महात्म्य वर्णन गरेको स्कन्द पुराणले बताए अनुसार ने भनेको ने ऋषि, एकजना ने ऋषि हुनुहुन्छ जसको जन्मभूमि तनहुँको फुरकोट भन्ने ठाउँमा भएको र त्यस्तो ने ऋषिले यहाँ आएर विभिन्न ठाउँमा तपस्या गर्नुभयो। हालको जो नेपाल थोक भनेर यता जो आदि ज्योतिर्लिङ्ग कुशेश्वरको नजिकै त्यहाँ दुम्चा पनि भनिन्छ, त्यो ठाउँमा तपस्या गरेर बस्नुभयो। त्यस्तै गरी योगिनीको आराधना गर्नको लागि वज्रयोगिनीको नजिकै बस्नुभयो, पशुपतिको नजिकै बस्नुभयो र यसै गरी विभिन्न ठाउँमा बस्ने क्रममा ने ऋषिले योगिनीको तपस्या गरिसकेपछि योगिनीले नै पशुपतिको सेवा गर्न पठाउनु भयो र तिनै योगिनीले नै वरदान दिनुभयो। त्यस कारणले नै योगिनीले वरदान दिनुभएको कारणले नै ने ऋषिद्वारा, हे ने ऋषि तिमीद्वारा पालित भूमि यो भएको छ, त्यस कारणले तिम्रै नामबाट यो भूमिको नाम प्रचलित होस्। त्यसै कारणले ने ऋषिद्वारा पालित भूमि हुनाले नै नेपाल नाम भएको कुरा स्कन्द पुराणमा प्रमाणित छ। र त्यो समयदेखि नै सबै देवताहरू पशुपतिको वरिपरि आएर बस्नुभयो र सबैले देवताहरूले पनि यसलाई नेपाल भनेर पुकार्नुभयो। त्यस कारणले जसले नेपाल भन्ने नामलाई मात्रै उच्चारण गर्दछ त्यसको पनि कैयौँ पापहरू समाप्त हुन्छ भनेर स्कन्द पुराणमा यसरी बताइएको छ। ज्ञानतो अज्ञानतो वापि नेपालम इति च ब्रुवन्। नेपाल नेपाल भनेर यो जसले बोल्दछ भन्दछ भने त्यसको जान अन्जानका पापहरू पनि समाप्त हुन्छ। यस्तो पवित्र नाम रहन गयो नेपाल भन्ने नाम। यस कारणले देवताहरू पनि अनि यो भूमिमा आएर बस्न लालायित हुनुभयो। यस कारणले हरेक ठाउँ ठाउँमा देवताहरू प्रकट हुन थाल्नुभयो। यसरी विस्तृत वर्णन गरिएको छ। यो हामीले अध्ययन गऱ्यौँ भने जो सबैले यो पढेर बुझ्न पाउने नै छौँ। यस्तो प्रशस्त वर्णन हुँदाहुँदै अब हामीले सानोतिनो एउटा अर्थ शब्दार्थमा मिल्न गएको रूपमा मात्रै सीमित हुनुभन्दा पनि जो ने ऋषिले 64 नै ज्योतिर्लिङ्गको बारेमा विभिन्न ठाउँमा विरूपाक्षलाई लगेर घुमाउनु भएको र विरूपाक्ष नाम गरेका रोगीको रोग ठिक भएको यति लामो प्रसङ्ग छ स्कन्द पुराण हिम्मत खण्डमा। र त्यहाँ बताइएको पनि छ, जसले पशुपतिनाथको दर्शन गर्दछ उसले ने ऋषिको दर्शन गरेर मात्रै पशुपतिको दर्शन पुरा भएको फल पाउँदछ, यहाँसम्म पनि बताइएको छ। त्यस कारणले पशुपतिको दर्शन पुरा हुनलाई ने ऋषिको दर्शन गर्नुपर्छ भनिएको हुँदा ने ऋषिको मूर्ति आजसम्म कहीँ देख्न पाइएको छैन।
त्यस कारणले हामीले यो नेऋषिको मूर्ति स्थापना गरौँ भन्ने अभियानको साथमा नेऋषिको विषयमा खोजी गरिरहेका छौँ र हाल नेऋषिले तपस्या गर्नुभएको गुफा जो सिन्धुली र काभ्रे जिल्लाको सङ्गम दुम्जा नेपाल थोक त्यहाँ गुफा छ, त्यही गुफामा नेऋषिको मूर्ति स्थापना गर्न गइरहेका छौँ र यसको लागि सबैजना जुटेर यथाशक्ति सहयोग गर्न सक्नुहुनेछ र तिनै नेऋषिको मूर्ति पशुपतिको नजिकै पनि बनोस् भनेर हामीले आग्रह गर्न चाहन्छौँ र यो सबैको लागि लाभ होस्, किनकि सबै वेद पुराणको सार पनि यही हो, जसले भगवानको रक्षा गर्छ, भगवानको बारेमा बताउँछ, त्यो एउटा गुरु हुन्छ। त्यस कारणले नेऋषि त्यो समयमा गोपाल वंशीहरूको गुरु पनि हो। नेऋषिले यहाँको धर्म संस्कृतिको रक्षा गरेर बस्नुभएको भन्ने कुरा इतिहासहरूमा पनि पाइन्छ। यसरी जो गुरुको दर्शन गरेपछि नै भगवानको दर्शन सफल हुन्छ, भगवानको दर्शन गरेको पूर्ण हुन्छ। किनकि सबै शास्त्रहरूमा गुरुको दर्शन नगरिकन, गुरुको शरणमा नगइकन भगवानको दर्शन पुरा हुँदैन भन्ने कुरा यहाँ पनि इतिहासमा यो कुरा प्रमाणित गरियो कि नेऋषिको दर्शन गरेर मात्रै पशुपतिको दर्शन पुरा हुन्छ भनिएको हुँदा अवश्य पनि नेऋषिको मूर्ति स्थापना गर्नु हामी सबैको दायित्व हो। जे जति हामीले वेद पुराणमा धर्ममा आस्था राख्छौँ यो हामी सबैको दायित्व हो। त्यसै हुनाले नेऋषिको मूर्ति स्थापनामा हामी सबैलाई एकजुट भएर सम्पर्कमा आउनको लागि हार्दिक अनुरोध र निमन्त्रणा गर्दछौँ। हामीले विभिन्न ठाउँमा यो कुरा गर्दै सूचना दिँदै आएका छौँ र सबैजनाले अब यो मूर्ति स्थापनामा आफ्नो सल्लाह सुझाव र सहयोग उपलब्ध गराइदिनु होला भन्ने फेरि पनि आग्रह गर्दछौँ।
नै वास्ता नगरेको अथवा राज्यलाई पनि सुझाव दिन कमी भएको हामी विद्वानहरू मध्येमा भगवानले कसलाई प्रेरणा गर्नुहुँदो रहेछ त्यसैलाई घचघचिँदो रहेछ। नेपाल भन्ने नाम कसरी भयो हामी सबैलाई थाहा नै हुनुपर्छ। पक्कै पनि यसको अनेक अर्थ लगाइएको छ। नेवारी भाषामा अलि अर्को अर्थ पनि छ, अन्य भाषामा अलि अर्को अर्थ पनि छ, तर पुराणको प्रमाणले, स्कन्द पुराण हिमवत खण्डको प्रमाणमा हामीले 64 ज्योतिर्लिङ्गको दर्शन गर्छौँ नि, धेरैलाई थाहा छ, धेरै ठाउँमा अहिले त 64 ज्योतिर्लिङ्ग मन्दिर मन्दिरमै बनाउन थालियो। त्यो 64 ज्योतिर्लिङ्गको 64वटै ठाउँ फरक फरक ठाउँ हो, तर नबुझेर एकै ठाउँमा बनाउँदा त्यही नै 64 हो भनेर पनि अल्झेका छौँ हामी। त्यति होइन, यथार्थ रूपमा अलग अलग ठाउँमा छ 64 ज्योतिर्लिङ्ग। यसको व्याख्या कसले गर्नुभएको छ हजुरहरूलाई पनि थाहा होला। स्कन्द पुराणमा ने ऋषिले विरूपाक्ष भन्ने एउटा बिरामीलाई 64 ठाउँमा दर्शन गराउँदा उनको सारा रोग ठिक बनाइदिनु भयो। ने ऋषिले, ने नाम गरेको मुनिले, तिनै ने नाम गरेको मुनिको नामद्वारा नै नेपाल भन्ने नाम भएको हो। ध्यान दिनु, यो कुरा स्पष्ट छ, मसँग पुस्तक पनि छ, प्रमाण छ। ने ऋषिले पहिले योगिनीको तपस्या गर्नुभयो भनेर पुराणमा छ। अनि योगिनीले भन्नुभयो, जुन समयमा पशुपतिमा पुजारी हुनुहुन्न थियो, भन्नुभयो हे ने ऋषि तिमी गएर पशुपतिको सेवा गर। त्यही आज्ञाले आएर पशुपतिको पूर्वी भागमा बसेर पशुपतिको सेवा गर्नुभयो र कालान्तरमा फेरि देवी खुसी भएर प्रकट हुनुभयो र आशीर्वाद दिँदै भन्नुभयो, ने ऋषि तिमीले मैले भनेको मान्यौ, पशुपतिको सेवा गर्यौ, अब तिमीलाई म वरदान दिन्छु, तिमीद्वारा पालित यो भूमि भयो, त्यसमाले तिम्रै नामबाट यो भूमिको नाम प्रसिद्ध होस् भनेर ने ऋषिद्वारा पालित भूमि हुनाले नेपाल भयो। यसको वर्णन छ। सत्य सत्यवती प्रोक्ते त्रेतायां च तपस्थली द्वापरे मुक्तिसोपान कलौ नेपालिका पुरी। यो देशको नाम आज मात्रै नेपाल भएको, आजैदेखि मात्रै नाम भएको होइन, सत्ययुगदेखि नाम भएको, नाम घोषित भएको भूमि हो यो। सत्ययुगमा के थियो? सत्यवती नाम थियो। त्रेतामा पनि नाम छ, अनि द्वापरमा मुक्ति सोपान छ, कलीमा आएर नेपालिका पुरी। आजको हो यो हाम्रो भूमि, त्यो बेलादेखिको हो। त्यस हुनाले वेद पुराणको आरम्भ यहीँबाट भएको हो, अन्यत्र कहीँबाट होइन। त्यही वेदको सबै अपभ्रंश हुँदै गएर विश्वमा भाषाहरू विकसित भएका हुन्। कसरी? अत्यन्तै छोटकरी दुई तिनवटा मात्रै उदाहरण बताउँ। हामीले गौ गौ भन्छौँ नि, संस्कृतमा गौ भन्छौँ, गाईलाई के भन्छौँ? गौ, अनि गो पनि भन्छौँ। गौ भन्न अपभ्रंश हुँदै जाँदा गौ भन्दा भन्दै काउ भएछ कि, गौ भन्दा काउ भयो। शब्द यस्तो धेरै धेरै पाइन्छ। संस्कृतमा द्वार भन्छौँ, द्वार भनेको ढोका, अङ्ग्रेजीमा भयो डोर, ढोका। ब्रदर, संस्कृतमा भ्रातर भन्छौँ, भ्रातर भन्छौँ, भ्रातरको अपभ्रंश भयो ब्रदर।